म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। हो पर्खाइमै गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछु आउँदिन हो भन निर्माया, आउँछु आउँदिन, यसै मर्छु म देख्न पाउँदिन। नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
नमस्कार, रङ्गमञ्च नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर नेपाली आज पनि उपस्थित भइसकेको छु तपाईँको माझमा केही नयाँ फरक प्रतिभा लिएर। उहाँको बारेमा चर्चा परिचर्चा गर्ने हो भने दाङ जिल्लाबाट गोल्डेन आइडलमा सिलेक्ट भइसक्नु भएको छ। अडिसन राउन्डबाट उहाँ एकदमै राम्रोसँग सिलेक्ट भइसक्नु भएको छ। त्यसै गरी उहाँ झट्ट हेर्दा पुष्कल शर्मा जस्तै देखिनुहुन्छ पनि र गाउने शैलीको कुरा गर्ने हो भने एकदमै राम्रो गाउनुहुन्छ। मैले धेरै तारिफ गर्न लायक, तपाईँले पनि तारिफ गर्नुहुनेछ यो स्वर सुन्ने हो भने। अब रङ्गमञ्च नेपालमा पनि हो यस्तै नयाँ नयाँ प्रतिभाहरू आउँछन्, नयाँ नयाँ भिडियोहरू आउँछन्। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, किनकि नयाँ प्रतिभाशाली व्यक्तिको प्रतिभालाई सम्मान गर्दै तपाईँले उचित मूल्याङ्कन गर्दै प्रतिभालाई सेयर गर्दै जानुभयो भने भोलि उहाँको प्रतिभाले स्थान नपाउला भन्न सकिँदैन। अब म नयाँ प्रतिभाशाली व्यक्तिलाई छिट्टो नै बोलाइहाल्छु र उहाँको प्रतिभा पनि सुन्न आतुर हुनुहुन्छ होला। यति बेला म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
रङ्गमञ्च नेपाल युट्युब च्यानल कतिको हेर्नुहुन्थ्यो?
हेर्दैछु।
ए, पक्कै पनि हेर्नु भएको छ, जे होस् रङ्गमञ्च नेपालको पनि फ्यान बन्नु भएको छ।
हजुर, फ्यान।
पक्कै पनि तपाईँ एकदमै राम्रो गीत गाउनुहुन्छ अरे भन्ने सुनेर हामी आएका थियौँ होइन। सुरुमा हामी तपाईँको गीत सुन्छौँ है त।
ल, मैले चाहिँ सुरुमा चाहिँ अब गीत गाउने चाहिँ अब जुन पहिले चाहिँ हाम्रो नारायण गोपालले गाउनुभएको थोरै चाहिँ नारायण गोपालको गीत चाहिँ केही मिठो बाटो गर भन्ने बोलको गीत चाहिँ गाउन चाहन्छु। केही मिठो बाट गर रात त्यसै ढल्किँदैछ, केही मिठो बाट गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बाट गर रात त्यसै ढल्किँदैछ। Thank you.
एकदमै मिठो गीत गाउनुभयो। तपाईँको गाउने शैली एकदमै खुलेकै स्वर छ। यो गीत गाउने तपाईँको चाहना इच्छाहरू कहिलेदेखि सुरुवात भयो?
म गीत गाउने चाहिँ सानैदेखि चाहिँ गीत सुन्थेँ होइन। विशेष गरेर चाहिँ म 8-9 मा पढ्दाखेरि चाहिँ अब हाम्रो स्कुलमा चाहिँ धेरै प्रतियोगिताहरू हुन्थ्यो। स्कुलदेखि चाहिँ त्यहीमा चाहिँ थोरै थोरै गाउने गर्थेँ। गाउँदै गर्दा गर्दा चाहिँ यहाँसम्म पुगेको हो।
पक्कै पनि तपाईँले जुन गीत गाउने जुन चाहना छ होइन, इच्छा छ, त्यो पुरा भइरहेको छ। एकदमै जुन त्यो इच्छालाई पुरा गर्दै गर्दै आउनु भएको छ आजसम्म। प्रतियोगितामा भाग लिने होइन, गाउने गर्नुहुन्छ र भाग लिने क्रममा तपाईँले जुन विजेता हुने कुरा पनि भइहाल्यो, गोल्डेन आइडलमा पनि सेलेक्ट भइसक्नुभयो होइन। गोल्डेन आइडलमा जाँदाखेरि कस्तो कुन गीत गाउनुभएको थियो?
गोल्डन आइडलमा मैले चाहिँ तिमीले त होइन तिम्रा भाकाहरूले भन्ने।
हुन्छ, त्यो पनि हामी सुन्छौँ है त।
हजुर। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको ढुँडा पनि जाँदै नजाने, त्यसै त्यसै कस्तो गाढा माया बसेको ढुँडा पनि जाँदै नजाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो हो, रुँदा पनि जाँदै नजाने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। Thank you.
एकदमै मिठो गीत गाउनुभयो। यति बेला रङ्गमञ्च नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकले पनि मूल्याङ्कन गरिसक्नुभएको छ उहाँको गाउने शैली कस्तो छ, उहाँको प्रतिभा कस्तो छ। किनकि हरेकसँग हरेक प्रतिभा हुन्छ, फरक फरक प्रतिभा हुन्छ। कसैको क्यारिकेचर गर्ने, कसैको जनावरको आवाज निकाल्ने, कसैसँग रुने, त्यो पनि एउटा कला हो। मानिसमा जब जन्म लिइसकेपछि एउटा न एउटा कला हुन्छ नै, र जुन प्रणेशजीको कला छ यो कलालाई पनि हामीले सम्मान गर्ने हो भने, एक एक सेयर गर्दै जाने हो भने, एक एक लाइक गर्दै जाने हो भने भोलिका दिनमा एकदमै राम्रो सम्भावना बोकेको कलाकार हुनुहुन्छ। किनकि गोल्डेन आइडलमा पनि उहाँ सिलेक्ट भइसक्नु भएको छ, सङ्गीत क्लास पनि लिनुभएको छ। एकदमै उहाँको सङ्गीतमा एकदमै मनैदेखि जुनै पनि काम हामीले मनैदेखि चाह्यौँ भने, मन लगाएर गऱ्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन। गाउँ गाउँमा अनि हाम्रो देशैभरि रहेका प्रतिभाहरूलाई हामी सम्मान गर्नुपर्छ, किनकि हामीले एउटाको राम्रो अर्कोको नराम्रो भनेर त्यसरी भेदभाव गर्नुभन्दा हामी सबै प्रतिभालाई चाहिँ स्थान दियौँ भने एकदमै अगाडि बढ्ने सम्भावना सबैको हुन्छ। किनकि एउटा मिडियाकर्मी हामी भनेको आमा सरह हो, किनकि जसरी बच्चालाई हुर्काउनको लागि आमाको महत्त्वपूर्ण योगदान हुन्छ, त्यसरी नै नयाँ प्रतिभालाई मिडियासम्म ल्याएर उहाँको प्रतिभाहरूलाई स्थान दिनको लागि एकदमै महत्त्वपूर्ण भूमिका छ। यति बेला म प्रणेशजीलाई गीतै गाउन लगाउँछु। तपाईँले विशेष मनपर्ने एकदम हुन्छ नि, कुन कस्तो खालको गीतहरू मनपर्छ?
मलाई सबै मनपर्छ गीत चाहिँ, सबै सुन्ने गर्छु। आधुनिक लोकगीत सबै गाउँछु।
पक्कै पनि एउटा गीत सुन्छौँ फेरि है।
कुन आधुनिक गाइदिउँ?
हुन्छ हुन्छ,
आधुनिक गाइदिन्छु म। म बाँचेकै तिमीसँग माया लाउन भन्ने प्रमोद खरेलको थोरै गाउन चाहन्छु। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। Thank you.
एकदमै मिठो गीत गाउनुभयो। तपाईँ रमाइलो खालको गीत पनि गाउनुहुन्छ, सिरियस जुन एकदमै रुने खालका गीतहरू पनि गाउनुहुन्छ होइन। जस्तो अब गाइरहँदा यस्तो अप्ठ्यारो हुने होइन, त्यो स्वर नपुग्ने अथवा अलिकति हाई लेभलका गीतहरू पनि हुन्छन्, त्यस्तो कहिले अप्ठ्यारो महसुस गर्नुभएको छ कि छैन?
कहिलेकाहीँ अहिले नै मलाई खासै त्यस्तो सन्चो छैन, रुगा लागेर चिसोले गर्दा चाहिँ अलिकति प्रब्लम छ रुगाले चाहिँ। तपाईँको ठिक भएपछि चाहिँ गाउन सकिन्छ, प्रयास गरिरहेको छु। प्रायः मैले गाउन खोजेको गीतहरू चाहिँ गाउँछु, त्यही अब आफ्नो शारीरिक प्रब्लम भयो भने चाहिँ, समस्या भयो भने, रुगाखोकी लाग्यो भने चाहिँ अलिक गाह्रो हुन्छ।
जस्तो गाउने क्रममा होइन, तपाईँले गीत गाइरहँदा हुन्छ नि, गायक बन्ने नै लक्ष्य हो भने त केही अब त्यस्तो बार्नुपर्ने, केही चुकिलो पिरोहरू नखाने हुन्छ नि, त्यस्तो केही गर्नुहुन्छ तपाईँले? त्यस्तो अब धेरै आवाज बस्ने खालको चिजहरू नखाने केही बार्नुहुन्छ?
हजुर, म पानी तताएर खान्छु सधैँ होइन। त्यसपछि तपाईँको अमिलो खासै खानु उचित ठान्दैन। त्यसपछि चिसो चाहिँ नखाने, धेरै चिसो भयो भने चाहिँ प्रब्लम हुन्छ चाहिँ भन्नुभएको थियो मेरो गुरुले, सिकाउने गुरुले। अनि मैले नि अनुभव गरेँ हो, चिसो अनि तपाईँको मोलो धेरै नखाने, गुलियो चाहिँ, त्यही हो।
जस्तो तपाईँले गीत गाइरहँदा अब गुरुहरूले पनि के भन्नुहुन्छ, कस्तो सम्भावना चाहिँ कस्तो छ भनेर प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई?
राम्रै छ भन्नुहुन्छ। अहिलेसम्म चाहिँ मलाई स्टेजमा 4-5 ठाउँ स्टेजमा नै लगिसक्नुभयो। मैले अस्ति भर्खरै तिज विशेषमा नि गएको थिएँ यहीँ मिलन केन्द्रमा, अनि यता नारायणपुरतिर, गोक्लीतिर चाहिँ यहाँ नजिक नजिक प्रोग्राम हुँदाखेरि चाहिँ लग्नुहुन्छ।
हुन्छ, फेरि पनि हामी यति बेला रङ्गमञ्च नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकको सामु गीत सुनाउँछौँ है त। हुन्छ,
म चाहिँ पुष्कर शर्माको चाहिँ एउटा गीत गाउँछु होइन। जुन पुष्कर शर्माले चाहिँ के अरे एकजना पुष्कर शर्माले गाउँदाखेरि चाहिँ एकजना दिदीले चाहिँ हत्या गर्नुभएको थियो भन्ने सुनेको थिएँ है। आउँछौ आउँदैनौ भन्ने कि म त्यो चाहिँ गाउन गइरहेको छु। हो पर्खाइमै गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछु आउँदिन। हो भन निर्माया आउँछु आउँदिन, यसै मर्छु म देख्न पाउँदिन। गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदिनौ। हो भन निर्माया आउँछु आउँदिन, पक्कै मर्छु म देख्न पाउँदिन। Thank you.
एकदमै मिठो गीत गाउनुभयो। यति बेला म रङ्गमञ्च नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई जानकारी दिन चाहन्छु कि यो प्रतिभा जुन आजसम्म मिडियामा आएको नआएको प्रतिभा आज हामीले मिडियामा ल्याउने कोसिस गरेका छौँ र यो प्रतिभालाई धेरैभन्दा धेरै सेयर गर्न आवश्यकता छ, किनकि नयाँ प्रतिभा भएका व्यक्तिहरूको हौसलाको लागि, उहाँको सम्मानको लागि एक लाइक एक कमेन्ट गर्नुभयो भने केही पनि उहाँको लागि धेरै हौसला मिल्नेछ, उहाँलाई धेरै राहत मिल्नेछ। किनकि ओहो यो साथीले यस्तो यस्तो कमेन्ट गर्नुहोस्, अब चाहिँ म अगाडि बढ्न सक्छु है, अब गीत सङ्गीतमा अब कला क्षेत्रमा केही गर्न सक्छु होला भन्ने उहाँलाई एकदमै राम्रो हौसला मिल्नेछ। त्यस कारणले गर्दाखेरि मैले बारम्बार जसको प्रतिभा मैले ल्याउने गर्छु मिडियामा, उहाँको प्रतिभालाई विशेष गरी म नयाँ प्रतिभालाई नै लिने गर्छु र अन्य साथीलाई पनि लिने गर्छु, किनकि मबाट अब यो व्यक्तिको यस्तो राम्रो छ, यो व्यक्तिको यस्तो नराम्रो छ भन्ने कुनै पक्षपात हुँदैन। किनकि जो देख्यो, जसको इच्छा छ, जसको मिडियामा आउन चाहने इच्छा छ, उहाँहरूको त्यो इच्छा पुरा गर्नको लागि म हरेक ठाउँमा पुग्ने प्रयास पनि गरेको छु। र धेरै धेरै साथीले भन्नुहुन्छ सबैलाई स्थान दिनुपर्छ, त्यो नै एउटा राम्रो पक्ष हो भन्नुहुन्छ। तपाईँको जुन सुझावको आधारमा नै मैले नयाँ नयाँ प्रतिभालाई लिने गर्छु र पुराना प्रतिभा र जो इच्छा राख्नुहुन्छ, जो मिडियामा आउन चाहनुहुन्छ, जो मिडिया मार्फत एक दुईजना साथीको माझमा सुनाउन पाए पनि एकदमै मन हल्का हुन्छ भन्ने खालका ती सोचाइहरू राख्ने जस्ता व्यक्ति हुनुहुन्छ, प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, समाजमा रहेका लुकेका प्रतिभा हुनुहुन्छ, उहाँहरूको प्रतिभालाई चाहिँ विशेष गरी स्थान दिनुपर्छ भन्ने उद्देश्यले नै मैले स्थान दिने गरेको छु। अब पर्णेशजीले जस्तो गीत गाउँदाखेरि होइन साथीभाइबाट सबैसँग राम्रो सुझाव पनि पाइरहनु भएको छ होइन, जस्तो कतिको खुसी लाग्छ। अब अन्य जो गायक हुनुहुन्छ नि उहाँहरूको जुन गीत सुन्दाखेरि, उहाँहरूको जुन सङ्घर्षको कथा सुन्दाखेरि आफूलाई कस्तो फिल गर्नुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ म चाहिँ जेरो स्टेपदेखि नै सुरु गर्दैछु, किनकि अहिले म उहाँहरू जत्तिकै हुने सपना लिएर नै आफू सङ्घर्ष गर्दैछु। किनकि अब सङ्घर्ष गर्दाखेरि दुःख सुख दुःख त भइहाल्छ होइन। मलाई नि कुनै क्षेत्रतिर कुनै ठाउँतिर चाहिँ दुःख भयो होला, उहाँहरूले नै दुःख गरेरै यहाँसम्म आउनुभएको हो, जुन हाम्रो अग्रज गायक गायिकाहरू हुनुहुन्छ। अनि त्यही भएर म नि उहाँ जस्तै सङ्घर्ष गरेर उहाँ जस्तै स्टेजमा उहाँ जस्तै अरू ठाउँमा चिनिन चाहन्छु।
पक्कै पनि दर्शकले बुझ्नुहुनेछ तपाईँको जुन सङ्घर्ष गर्ने त्यो एउटा लक्ष्य राख्नुभएको छ, तपाईँको मेहनत जुन मेहनतलाई बुझ्नुहुनेछ भन्न चाहन्छु। फेरि पनि एउटा गीत हाम्रो रङ्गमञ्च नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई सुनाइदिनुहोस् न है।
म चाहिँ नेपाली हामी रहुला कहाँ राष्ट्रिय गीत चाहिँ गीत गाउँछु।
हुन्छ हुन्छ।
नेपाली हामी रहुला कहाँ, नेपाली नरहे, नेपाली नरहे, तराई हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे। तराई हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनको टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। एकहाँबाट संसारै हेर्छौ सम्झनै नरहे, सम्झनै नरहे, सम्झनै नरहे। Thank you.
एकदमै मिठो गीत गाउनुभयो। रङ्गमञ्च नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकले तपाईँको गाउने शैली, तपाईँको प्रतिभालाई मूल्याङ्कन गरिसक्नुभएको छ। अब भने हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मैले भन्न छुटाएका कुराहरू अथवा तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ है त।
म अन्त्यमा के भन्न चाहन्छु भने मेरो गीत सुनेर तपाईँहरूलाई जस्तो लाग्छ कमेन्ट प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनकि मेरो प्रतिभालाई चाहिँ तपाईँको च्यानल मार्फत बाहिर प्रस्तुत गर्नको लागि यहाँसम्म आउनुभयो। अनि म चाहिँ अब हामी घोराइदेखि चाहिँ जुन गोल्डन आइडल भएको थियो अस्ति गोल्डन आइडल, त्यसमा चाहिँ हामी 10 जना चाहिँ पोखरा जानेछौँ सेकेन्ड राउन्डको लागि। हामीलाई तपाईँहरूले सम्पूर्ण नेपालीहरूले चाहिँ सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। अब हामी चाहिँ 11 गते चाहिँ 10 जना चाहिँ दाङदेखि चाहिँ सेकेन्ड राउन्डको लागि पोखरा जानेछौँ र हामीलाई पूर्ण सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण आशा छ।
पक्कै पनि तपाईँ गोल्डेन आइडलमा चाहिँ अगाडि बढ्नुहोला। मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु र तपाईँको साङ्गीतिक भविष्य अझ उज्जवल होस्, अगाडि बढेको देख्न पाऊँ, यही नै शुभकामना दिन चाहन्छु। र कार्यक्रममा पनि समय दिनुभयो आफ्नो व्यस्तताका बावजुद पनि तपाईँलाई विशेष धन्यवाद भन्दै बिदा गर्छु। नमस्कार।
नमस्ते।
हवस्।